अफिसमा चाहिँ आउनु नआउनु भन्ने चाहिँ अधिकार त्यसको छैन र जसले मलाई भन्यो त्यसले चाहिँ त्यसको आफ्नै स्वाभिमान बेचेको व्यक्तिले भनेकोले गर्दा मलाई कुनै सरोकार पनि छैन। र पहाडवासीलाई फेरि यो पनि भन्छु है, र तपाईँ हामी एक भएर केही काम गरेन भने चाहिँ दार्जिलिङको भविष्य र हाम्रो गोर्खा जातिको भविष्य चाहिँ एकदमै खतरनाक। नमस्कार, जय गोर्खा है। र आज जुन हाम्रो यो लालकोठीमा मिटिङ भयो, एकदमै राम्रो मिटिङ, एकदमै फलदायक मिटिङ भन्नु पर्यो है।
हुन्छ, टोकन टाइगर हिलको या त मिक्स पनि खोलिदिन्छ।
र यो मिटिङले चाहिँ आज हामीले के निर्णय लियो भने जुन ट्राफिक एडभाइजरी कमिटीले चाहिँ यो 16 तारिक, आउने 16 तारिक जनवरीमा चाहिँ फेरि यो सम्पूर्ण विषयहरूलाई लिएर एउटा उहाँहरूले सभा राख्ने भन्नुभयो। र हामी चाहिँ यो आजदेखि लिएर 16 तारिकभित्रमा चाहिँ उहाँहरूले हामीमाथि कस्तो प्रकारको है अब सहयोगहरू गरेर यो समस्याको समाधानको बाटो खोल्छ है, त्यसलाई हेर्नेछौँ। यदि 16 तारिकको मिटिङभन्दा अगाडि पनि हामीलाई यस्तै समस्याहरू आयो भने फेरि हामी 16 तारिक फेरि यसरी नै चालकहरूलाई लिएर एउटा सभा बसेर फेरि हाम्रो जुन यसलाई आन्दोलन त भनिँदैन है, हाम्रो जुन मौलिक अधिकारहरू छ माग्नुपर्ने, फेरि हामी यसरी नै माग्ने प्रयास गर्छौँ। र दार्जिलिङको पहाडवासीलाई चाहिँ म के भन्नु चाहन्छु भने दार्जिलिङमा चाहिँ आफ्नो मौलिक अधिकार माग्नु चाहिँ बहुतै साह्रो रहेछ। हामी एउटा यत्रो ठुलो संस्थाको म एज अ प्रेसिडेन्ट है, हामीले एउटा कुनै कानुनलाई उल्लङ्घन नगरी एउटा मौलिक अधिकार माग्दाखेरि मलाई धेरैवटा थ्रेट आयो। हुन त त्यो थ्रेट गर्ने मान्छे त्यो त्यस्तो डरलाग्दो मान्छेहरू होइन, त्यो सबै आफ्नो स्वाभिमान बेचेको मान्छेहरूले मलाई थ्रेट पनि गर्यो। तर म डराउने मान्छे चाहिँ होइन, मैले पनि 86को आन्दोलन देखेर हुर्केको केटा हो है। र यसरी थ्रेट नगरोस्। तर थ्रेट पनि मैले सुन्दा चाहिँ के मजा आयो भने म चाहिँ जातिको लागि बोल्दाखेरि मलाई थ्रेट आयो, त्यो गर्नेले चाहिँ कसको लागि चाहिँ मलाई थ्रेट गरेको त्यो त्यसले नै सोच्नुपर्छ। र एउटा व्यक्तिले, एउटा नेताले त मलाई यतिसम्म भन्यो, अफिसमा नआउनु, तिमी भोलिदेखि यो अफिसमा नआउनुसम्म भन्यो। त्यो नेतालाई चाहिँ म के भन्छु भने दार्जिलिङको चाहिँ सम्पूर्ण अफिस चाहिँ शहीदको खुनले बनेको अफिसहरू छ, त्यसले गर्दा त्यो अफिसमा चाहिँ आउनु नआउनु भन्ने चाहिँ अधिकार त्यसको छैन। र जसले मलाई भन्यो त्यसले चाहिँ त्यसको आफ्नै स्वाभिमान बेचेको व्यक्तिले भनेकोले गर्दा मलाई कुनै सरोकार पनि छैन। र पहाडवासीलाई फेरि यो पनि भन्छु है, र तपाईँ हामी एक भएर केही काम गरेन भने चाहिँ दार्जिलिङको भविष्य र हाम्रो गोर्खा जातिको भविष्य चाहिँ एकदमै खतरनाक स्थितिमा पुगेको चाहिँ मैले यो केही दिन चालकहरूलाई लिएर गरेको काममा नै एउटा अनुभव गरेँ। र जोड्नुहोस्, नटुट्नुहोस्, जोडेर अब सबै एक भएर केही न केही चाहिँ हामीले गर्नै पर्छ जस्तो मलाई आजको सभाले पनि लाग्यो है। र हजुरहरूलाई यति भन्दै यो क्रिसमसको शुभकामना दिँदै मेरो यो वचन यतिमै समाप्त गर्छु। जय गोर्खा, जय गोर्खा।
टाइगर हिलमा चाहिँ टोकन चाहिँ भोलिदेखिको हामी लिन्छौँ, सम्पूर्ण पहाडको चालकले पनि लिन्छौँ। अनि जो 2021मा उहाँहरूले जुन चाहिँ पाराले सुरु गर्नुभएको थियो त्यो नै अब यथावत रहनेछ।
यो तपाईँले अस्ति भन्नुभएको थियो नि कि टाइगर हिलमा टुरिस्टलाई चाहिँ त्यो धुलो टावर छ, त्यसले पनि खतरा छ भन्नुभएको थियो, अब चाहिँ खतरा छैन।
हजुर हजुर, त्यो विषयमा हाम्रो चर्चा भयो। उहाँहरूले चाँडै त्यसको लागि पनि काम गर्ने भनेर उहाँहरूले आश्वासन दिनुभयो।
सर, भोलिदेखि बिहानको तपाईँहरूले के गर्छ? टाइगर हिल जान्छ अब?
हजुर, भोलिदेखिको टाइगर हिलको टोकन खुला रहनेछ र जुन चाहिँ 20 रुपियाँ हामीले टाइगर हिलको लागि नदिने हामीले एउटा घोषणा गरेको थियौँ, त्यो पनि भोलिबाट चालु नै रहनेछ।
यो दार्जिलिङ नगरपालिका क्षेत्रको जति पनि टुरिस्ट पोइन्ट छ त्यसमा तपाईँहरूले बाहिरको गाडीहरूलाई नदिने भन्छ, त्यो विषयमा के भन्नु?
त्यो विषय चाहिँ यस्तो हो, जुन चाहिँ अब बाहिरको गाडी भन्नुहुँदैछ, त्यो विषयमा चाहिँ हामी केही पनि भन्न चाहँदैनौँ। यो बाहिरको गाडी विषयमा चाहिँ हामीले उहाँहरूलाई आऊ पनि भन्न सक्दैनौँ, नआऊ पनि भन्न सक्दैनौँ। यसको हामी डिक्लेरेसन दिन सक्दैनौँ। यो चाहिँ हामीले उहाँहरूलाई कुनै प्रकारको ठोस डिसिसन दिन सक्दैनौँ। यो प्रशासनको जिम्मेवारी हो। उहाँहरूले तलबाट जे भन्नुहुन्छ त्यो प्रशासनले हेर्छ, यहाँबाट जे छ प्रशासनले नै हेर्नुहुन्छ।